अर्को चाहिँ नि म्युजिक नेपाल, किनभने नेपाली भाषाको म्युजिकको हजारवटा त्यो बेलासम्म हजारवटा क्यासेट निकाल्ने अरू कोही थिएन। क्यासेटै भन्थ्यो त्यो बेला, सिडी निस्केको थिएन। यो 10जना प्लस 2जना हामीले सम्मान गर्यौँ। त्यसैले तपाईँलाई धेरैलाई थाहा भएन होला, उहाँ त्यो बेला आउनु भएन, सेतो लुगा लाएर म आउनु भनेर उहाँले कसलाई पठाउनु भयो तपाईँले? स्टाफ आउनुभयो। त्यो सेतो लुगा लाएर जाने पुरस्कार प्राप्त हुँदैन भने आउनु भएन। त्यसरी सम्मान गरेर हो। त्यसैले मलाई त तपाईँहरू दुईजना चाहिँ साह्रै गुणग्राही नै लाग्छ तपाईँलाई चाहिँ होस्। अर्को श्री ओमजीले चाहिँ पनि मलाई कदर गर्नु भएको छ। उहाँले कति मेरो तारिफ गर्नु त भनिहालेँ। मधुपर्कमा म त उहाँलाई मधुपर्कको भनौँ भने एउटा स्तम्भ भन्थेँ। अब यो नेपालको राजनीति त यो हो, त्यस्तो स्तम्भ खम्बा पनि झिक्दैन रहेछ, कसरी अट्छ मलाई थाहा छैन। ठाकुर बेलबासेलाई चाहिँ नि मैले ठाकुर बेलबासेसँग चाहिँ नि म अलि हेपेर कुरा गर्न सक्छु क्या। यो मान्छे फुच्चै छँदाखेरमा नै मेरो सम्पर्क भएको हो। र त्यो बेला म उहाँलाई के भन्थेँ भने, हेर्नुहोस् बाबु ठाकुरजी, होस मात्रै भएर हुँदैन, जोस पनि चाहिन्छ। उहाँमा अत्यन्त बढ्ता जोस थियो, होस अलिक कम थियो। उहाँलाई थाहा छ त्यो बेला लेखक कविहरूको तस्बिर बनाएर सय सयवटा बनाएर बेच्नुभयो कि केबाट थाहा छैन, सम्पत्ति सिद्धाउनु कहाँबाट पैसा ल्याउनु त्यो पनि थाहा छैन, यस्तो यस्तो काम गर्ने। भन्नु यत्रो फुच्चे मान्छे, साइजमा त फुच्चे होइन, उमेर पनि फुच्चे थियो। अनि के भन्थे, अब त्यो नेचुरली उहाँलाई पचेन। मलाई सल्लाह दिने यो जोस मात्र भएर हुँदैन, होस पनि चाहिन्छ भन्थे। त्यसैले तपाईँले अहिले मलाई आज जति प्रशंसा गरिदिनु भयो नि, त्यो मैले भने ठिक हो। म तपाईँलाई यति बढ्ता गर्नु हुँदैन के, हामीहरूको टाउको ठुलो हुन्छ, टोपी ठिक नहुने हुन्छ के। त्यसैले बढ्ता तारिफ कसैको पनि नगर्नुहोस् है। अब के भनौँ, गोविन्द गिरीजीलाई त अलिकति उहाँले यसमा कुरा भन्नु भएन। मलाई चाहिँ आज एउटा कुरा खल्लो लाग्यो, त्यो 108 जुन छ नि, त्यो 108लाई मलाई पोलेर खाइदिनु भएछ। यो किताबको मुख्य अंश भनेको त्यो 108 थियो। हामी दुईजनाको बिचको झगडै हो। उहाँले मलाई प्रश्न गर्न थाल्नुभयो, मलाई प्रश्नहरू मन परेको थिएन, किन के फाइदा छ यसको भनेर नगरिराख्या। उहाँ त अनन्तकालसम्म प्रश्नोत्तर चलोस् भन्ने हुनुहुन्थ्यो, अनन्तकालसम्म। मैले नथिङ डुइङ, हुँदैन, त्यसो हुँदैन। 100वटा प्रश्न गर्नुहोस् न, भइहाल्यो नि, 100 भए पुगिहाल्छ नि भने। अनि मैले थपेर 101वटा गर्नु, 101 त महेश प्रसाईले गरिसकेको छ, भएन। कमल दीक्षितसँग 101 प्रश्न भने त लिखतमा ल्याएर किताबै छापिसकेको छ, 108को 101को त मतलब भएन भनेर। अनि के आफूले भने अल्टिमेट 108वटा प्रश्न गर्नुहोस् तपाईँ, 109 प्रश्नको चाहिँ म जवाब दिने छैन भने हो कि होइन? त अब किताबको नाउँ के राख्ने भन्ने भयो। अनि मैले चाहिँ साइबरमा 108 प्रश्न बनाए पनि हुन्थ्यो, तर तपाईँ कृतिकार हो, तपाईँको काम नाउँ राख्ने मेरो काम होइन भनेपछि उहाँले कमल दीक्षित हिमालको वार्ता कस्तो हुन्छ गरेर कस्तो हुन्छ भने मैले ठिक हुन्छ भने यो नम्बर हो। अब यहाँतिर पनि त्यो नम्बर दिए भएर अझ डेट दिए भए त गजब हुन्थ्यो। यो त हाम्रो त उहाँले 6 महिना 6 महिना 6 महिना भन्नु साँच्चै डेटै छ। 2011 कि 10देखि सुरु भयो, 2010मा सुरु भएर 11मा सिद्ध्यायो कि क्या, त्यो डेटै दिएर कति मजा हुन्थ्यो भन्नुहोस् त।
होइन, यसमा म बाबुसँग भन्छु, यसमा के छ होइन, सिधै छ।
ल भन्नुहोस्, अब मेरो कुरा सिद्धियो है, अब उहाँले जवाब दिनुहोस्। अब
यसमा के छ भनेदेखि यो किताबलाई पछि अलिकति पैसा बढी लगानी गरेर त्यो र मेटेरियल सहितै छाप्न सकिएला भनेर मैले प्रत्येक दिनको इमेललाई एकट्ठा गरेर राखेको छु।
ए
हाम्रा अनौपचारिक कुरा र प्रश्न उत्तर सबै छ, त्यसलाई परिशिष्टमा राखेर भविष्यमा छाप्न चाह्यौँ भनेदेखि सक्ने गरेर मैले त्यो सुरक्षित राखेको छु। र त्यो चिज भोलि अध्ययन अनुसन्धान गर्न पनि काम लाग्छ, त्यो सुरक्षित राखेको छु। र यसको दोस्रो संस्करणमा त्यस्तो हामीलाई मन लाग्यो भनेदेखि त्यो पुरै राख्नलाई चाहिँ सामग्री तयार छ। यही हो मेरो चाहिँ।
मेरो जवाब सिद्धियो है, यहाँभन्दा बढ्ता के भन्नु?
अब कमल दाईले पनि बोलिसक्नु भएपछि सम्भवतः कार्यक्रम पनि सकियो। अत्यन्तै सुन्दर र महत्त्वपूर्ण कार्यक्रम हामीले सक्यौँ भर्खरै। कमल दाइले अलिकति यो सन्दर्भ राम्रो हुनसक्छ। मधुकरको खम्बा राजनीतिले उडाइदिएको कुरा गर्नुभयो। यो मुलुकमा राजनीतिले जङ्गे पिल्लर त उडाइदिएको छ भने मधुकरको खम्बा के ठुलो कुरो भयो। सामान्य कमल दाइले यो कुरा पनि जोड दिनुभयो। कार्यक्रम सकियो। अब हामी के गर्छौँ दाइ?
अब किताब वितरण गर्छौँ अनि
अब खाना खान्छ,
किताब वितरण गर्छौँ यहाँहरूलाई, अनि त्यसपछि सम्भवतः खाना खान्छौँ।
खाना खान्छौँ, अनि त्यसपछि खाना खान्छौँ।
होइन किताब यहाँ खोलिदिएर राखिदिनु।